बालेन रवि जस्ता त हजारौँ मान्छे छन् हाम्रो पार्टीभित्र। बालेनको ठाउँमा हामी नेतृत्व गर्न सक्दैनौँ? रविभन्दा हामी केही कम छौँ? अनि हामीले कहाँ भ्रष्टाचार गऱ्यौँ, कहाँ बदमासी गऱ्यौँ, कुन बेठिक काम गऱ्यौँ सोसाइटीमा? ल, जुनसुकै ठाउँमा दाजिन हामी तयारै छौँ त। अनि हामी खराब, उहाँहरू सज्जन एकदम असल, कसले भन्ने? कसले डिसिजन गरिदिने हो या कसले फैसला गरिदिने हो?
अब नेपाली जनताले
हो। त्यसर्थ नेपाली जनताले हामीलाई भोट दिनुपर्छ। जति बेला चुनाव भए पनि नेकपा एमाले बहुमतको दाबीका साथ नेपाली जनताको बिचमा जान्छ। दुर्गा प्रसाईले आफ्नो ढाडबाट चाहिँ पुलिसको ढाडबाट गाडी चलाउँदा समेत गोली चलाउन निर्देशन नगर्ने केपी ओलीले बच्चालाई गोली हान्न निर्देशन गरे भन्ने कुरा चाहिँ हाम्रो पार्टी पङ्क्तिले पत्याएन के? बालेनले गरे के? निर्माण गरेछ? काहीँ निर्माण गरेको बालेनको निर्माणको दृष्टान्त काहीँ छ? बाटो अलिकति बढाउन डोजर प्रयोग गरेको होला, भत्काउन प्रयोग गरेको होला है।
फुटपाथ बन्यो।
पाउनुहोस्, वित्तीय प्रगति कति छ? 29%। उसले फेसबुकमा के लेख्छ हेर्नुहोस् त तपाईँ, बालेनजीको स्टाटस हेर्नुहोस्, त्योभन्दा स्तरहीन स्टाटस तपाईँ कोही देख्नुहुन्छ? तर उसको स्टाटसलाई ब्रान्डिङ गरिन्छ।
राइट।
किन? सोसाइटी पख्नु न तपाईँ, सोसाइटी सप्रेको कि बिग्रेको के?
एक घन्टामा कति सेयर भयो हेर्नुहोस् त, हिस्ट्री राखिदिनु पऱ्यो उहाँले, इतिहास। 23 जनाको हत्याको आरोप तपाईँको अध्यक्षलाई किन लाग्यो?
सुन्नुहोस्, पार्लियामेन्ट सुन्नुहोस्, पार्लियामेन्ट भवनमा पढ्नु पर्नुहोस्, सुन्नुहोस् न, पार्लियामेन्ट भवनमा त्यो बच्चालाई प्रभोग गरेर त्यहाँ पुर्याउने नियति बोकेर त्यो प्रभोगिङ गर्ने शक्ति को हो?
जेनजीहरू विद्यार्थी मार्यो भनेर, ताकि टाउको छातीमा गोली हानेको कारणले हत्यारा हो भनेर उसलाई त जेल हाल्नुपर्छ भनेर भन्दै हुनुहुन्छ उहाँहरू। अब
त्यसलाई ल्याउनु परेन कारबाहीमा, कटघरामा। अनि एम्बुलेन्सबाट गोली चलाएर प्रहरीले, सुन्नुहोस् एम्बुलेन्सबाट प्रहरीले गोली चलाउनु पूर्व नै 6 जना मान्छेको टाउको समाप्त पार्ने एम्बुलेन्सबाट गोली चलाउने को?
गोली ठोक्नेलाई समाउने हो नि सर, आन्दोलन गर्ने शान्तिपूर्ण आन्दोलन।
त्यसलाई कारवाही गर्नुपर्छ। त्यसले उठाउँछ आवाज? को हो यो जेनजीका प्रतिनिधिहरूले आज आवाज उठाउनु त? यो सिंहदरबार जलाउनेहरूलाई कारवाही हुनुपर्छ भनेर सुन्नुभएको छ कहीँ?
कार्यक्रमको नाम पनि चक्रव्यूह, देशको राजनीति चक्रव्यूहको भुमरीमा फसेको छ र विशेष त अहिले चक्रव्यूह जसले बुन्दैछन् महाभारतको चाहिँ कृष्ण अर्जुनको संज्ञा अहिले जसरी तपाईँ हेर्नुभयो भने यो महायुद्धको लडाइँमा सोसल मिडियाको एआईबाट बनाइएको एउटा भिडियो तपाईँले हेर्नु भएको होला, बालेन र रविलाई रथमा राखेर दौडाइरहेको छ, तपाईँहरूलाई कौरवको संज्ञा दिएको छ। अब महाभारत जस्तै नेपालको राजनीतिमा पनि दुई धार देखिनेछ, कौरव र पाण्डव भनिएको छ। उहाँहरूले आफूहरूलाई पाण्डव, तपाईँहरूलाई कौरवको संज्ञा दिनुभएको छ। यसलाई अलिकति क्लियर गरौँ न, के यो देशका पुराना दलहरू आज महाभारतको कथा जस्तै केही अब अस्तित्वको संरक्षणको लडाइँको यो महाभारतको कुरुक्षेत्रमा कौरव र पाण्डवको लडाइँ हो?
होइन, पहिलो कुरा पुराना र नयाँ भन्ने कुराको भाष्यमै मेरो सहमति छैन। कुरो बुझ्नुहोस् है, नयाँ र पुराना केलाई भन्ने के? पार्टी, हाम्रो पार्टी वडा टोलदेखि पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म एउटा विधानको एउटा व्यवस्था बमोजिम आवधिक रूपमा हामी निर्वाचन गर्छौँ, नेतृत्व अपडेट गर्छौँ, विचारको अपडेट गर्छौँ र विधानको अपडेट गर्छौँ। जब हामी आवधिक रूपमा हाम्रा सम्पूर्ण संरचनाको अपडेट गर्छौँ भने हाम्रो पार्टी पुरानो हो त? पुरानो पार्टी होइन है। आम दर्शकले म स्पष्ट पार्न चाहन्छु दर्शकलाई, हामी पुरानो पार्टी होइन, हामी नयाँ पार्टी हो।
कसरी नयाँ हुनुभयो तपाईँ?
पाउनुहोस् है, इतिहास लामो हुँदैमा पार्टी पुरानो हुने होइन कि? इतिहास त लामो हुन्छ नि, इतिहास त अनुभवको एउटा खारिएको त्यसको दृष्टान्त हो, त्यसलाई पुरानो भन्न मिल्दैन। र अर्को जुन अहिले म अहिले आइरहेको कुरा तपाईँले जुन सोसल मिडियाको रूपमा जुन देखा परिरहेको छ त्यो विषयवस्तुका सन्दर्भमा म प्रश्न पार्न चाहन्छु कि अहिले ठिक छ, यो प्रतिक्रियामा डेभलप भएको चिज हो है।
हो, पाण्डव र कौरव वाला
अहिले फेरि पनि म दावाका साथ भन्छु, न रवि, न बालेन, न कुलमान, कसैको पनि विचारको दार्शनिक जगै छैन। जब विचारको दार्शनिक जगै छैन त्यसको स्टेबिलिटी होला भनेर परिकल्पना गर्न सकिन्छ? सकिँदैन। बालेनले गरे के? निर्माण गरेछ? काहीँ निर्माण गरेको बालेनको निर्माणको दृष्टान्त काहीँ छ? बाटो अलिकति बढाउन डोजर प्रयोग गरेको होला, भत्काउन प्रयोग गरेको होला है।
फुटपाथ बन्यो।
पाउनुहोस्, वित्तीय प्रगति कति छ? 29%। उसले फेसबुकमा के लेख्छ हेर्नुहोस् त तपाईँ, बालेनजीको स्टाटस हेर्नुहोस्, त्योभन्दा स्तरहीन स्टाटस तपाईँ कोही देख्नुहुन्छ? तर उसको स्टाटसलाई ब्रान्डिङ गरिन्छ।
राइट।
किन? सोसाइटी पख्नु न तपाईँ, सोसाइटी सप्रेको कि बिग्रेको के?
एक घन्टामा कति सेयर भयो हेर्नुहोस् त, हिस्ट्री राखिदिनु पऱ्यो उहाँले, इतिहास।
सोसाइटी सप्रेको कि बिग्रेको? बालेनको स्टाटसमा मान्छे दौडेको मान्छे के सही हो?
त्यो गलत हुन्।
फेरि म भन्दैछु ल, बालेनले लेखेको स्टाटस सबै स्टाटस हो, समाजलाई सबै दिशामा लान सक्छ, त्यसका लागि त्यो स्टाटस सही छ?
मिलियन्स उहाँका फलोवर्स छन्, मिलियन्स उहाँको घन्टौँभरमा चाहिँ तपाईँको रियाक्सन आउँछ, मिनटौँ घन्टौँमा चाहिँ उहाँका हजारौँ सेयरहरू हुन्छन्।
किन?
यी मूर्ख हुन्, यी समाज भडुवा हुन्,
ए अनि किन अनि बेठिकलाई हामीले बेठिक नभन्ने?
उहाँको क्रेजको पछि लागेको छन्।
पर्नु पर्छ के क्रेज हो?
अब यो देश बनाउने एउटा सच्चा नेता सपुत भनेको बालेन हो भन्न थाले, उनकै पछि छ देश।
ल पाउनुहोस्। अब सुन्नु, अब
हो,
रवि के क्रेजवाला मान्छे हो त?
हेर्नुहोस् त क्रेज
सुन्नुहोस्, अमेरिका गयो, मुद्दै मुद्दा, 9वटा मुद्दा खेप्या छ, 4वटा मुद्दा अहिले बाँकी छन्, फैसलै भएको छैन।
हो, फैसलै भएको छैन,
दुनियाँले देखाएको छ दृष्टान्त, अहिले तपाईँ गुगलमा खोज्दा पाउनुहुन्छ। नेपालमा आयो, लफडै लफडा छ, जहाँ चलायो त्यहीँ उस फस्या छ। सहकारी कि त्यो 114वटा चेक मैले हस्ताक्षर गरे हो, कसले? ऊ नाबालिग हो, सुतेको बेला अर्काले हस्ताक्षर गरिदियो हो। अनि के एउटा सहकारीको विषयवस्तुमा एउटा अदालतले चाहिँ ल नियत राखेर गर्ला रे, 5वटा सबै अदालतले उसलाई नियत राखे, सबै न्यायाधीश उसका विरोधी हुन्। के भने क्या यो? पख्नु न म, अनि त्यो उसको सबै प्रतिशोध हो, के हो यो?
प्रतिशोध गरे अरे क्या तपाईँहरूले? हो भन्नुभयो उहाँले। 40 लाख मान्छेले सिग्नेचर गरे।
ए बाबा नवराजजी, तपाईँ सत्य कुरा तपाईँले पनि बताउनुपर्छ क्या, यो सत्य हो? अनि यो दुनियाँ ठिक बाटोमा हिँडेको छ कि बेठिक बाटोमा हिँडेको छ? यो स्थायी हो? होइन, यो फर्किन्छ, यो फर्किन्छ, फर्किनुपर्छ, कुनै हालतमा स्थायी छैन, हुँदै होइन, यो जानै सक्दैन, किनकि यो सत्य छैन।
यो दीर्घायु छैन, यो स्थायी छैन, यो सस्टेनेबल छैन, धेरै लामो समयसम्म जानु, लङ टर्म जान्न यो। तपाईँहरू सच्चिनु भयो त? के तपाईँहरूले महाधिवेशनको यत्रो भेला गर्नुभयो, कुम्बै लाउनुभयो, के भयो नि?
होइन, यसमा
जे आरोप तपाईँको अध्यक्षलाई लाग्यो त्यसैले तपाईँहरूले अनुमोदन गरेपछि उहाँ नै जितेर आएपछि मान्छेले के भन्यो भने यो पार्टी सच्चिँदैन है, कङ्ग्रेस पनि सच्चिएन, माओवादी सच्चिएन, तपाईँ सच्चिनु भएन भने परिवर्तन भएन नि त।
फेरि हो, यहाँनिर सुन्नुहोस् है, यहाँ पर्नु यहाँनिर म होइन, फेरि ए नवराजजी, यहाँनिर चाहिँ म फेरि स्पष्ट शब्द भन्छु है, जसरी यो जेनजीको नाममा आन्दोलनलाई हाइज्याकिङ गरेर नेपालको इतिहास जलाउने काम भयो नि, त्यो नेपालीले गरेको होइन। नेपाली कोही इन्भल्भ छ भने त्यो प्रभोगिङ मात्रै हो, यसको डिजाइनर अरू नै छन्। दुनियाँले सिनाउट केही अनुत्तरित प्रश्नहरूभित्र यो पर्छ। एक दोस्रो कुरा, त्यो घटना एक्सिडेन्टली घटेको हो। दुर्गा प्रसाईले आफ्नो ढाडबाट चाहिँ पुलिसको ढाडबाट गाडी चलाउँदा समेत गोली चलाउन निर्देशन नगर्ने केपी ओलीले बच्चालाई गोली हान्न निर्देशन गरे भन्ने कुरा चाहिँ हाम्रो पार्टी पङ्क्तिले पत्याएन के। एक त्यो नपत्याएको दृष्टान्त तपाईँले याद गर्नुहोस्। हामीले चाहे त्यो कार्तिक 22 गते ओडा, 25 गते पालिका, 29 गते जिल्ला र मङ्सिरको 6 गते केन्द्रमा गरेका सभा र यो अधिवेशनमा भएको उपस्थिति र यो अधिवेशनले छानेको नेतृत्वबाट तपाईँले बुझ्नुहुन्छ कि केपी ओलीलाई दोषी ठहर गर्न खोजेको नियतिका विरुद्धमा पार्टी पङ्क्तिले प्रतिवाद गरे हो।
भने सिङ्गो पार्टी ओलीको पक्षमा उभियो होइन?
एकदम सत्य कुरा त्यही नै हो। त्यो बेठिक हो भन्ने होइन, बचाउन होइन के,
ओलीलाई बचाउनका निम्ति ओलीका विरुद्धको प्रहारलाई तपाईँहरू ढाल बनेर चाहिँ उहाँलाई रक्षा गर्नुभयो, रक्षा कवच बन्नुभयो तपाईँहरू।
केपी ओलीमाथि जबरजस्त नियतवश ढङ्गले ओलीलाई ड्यामेज गर्न र ओलीको नामबाट एमाले ड्यामेज गर्न खोजिएको यो नियोजित षड्यन्त्र हो भनेर हाम्रो पार्टी पङ्क्तिले टोटालिटीमा प्रतिवाद गर्यो। सिंहदरबार जलाउनेलाई कारवाही गर्ने हो कि त्यो बालुवाटार र शीतल निवास जलाउनेलाई कारवाही गर्ने हो कि सर्वोच्च अदालतका सबै डकुमेन्ट समाप्त पारेर नेपालको इतिहास जलाउनेलाई कारवाही गर्ने हो कि होइन? सँगै ठिक छ, त्यो 19 गते मारिएका बच्चाहरूको सन्दर्भ पनि सँगै छानबिन गरौँ, त्यसमा हामी तयारै छौँ, पक्नुहोस् है। अर्को कुरा, हाम्रो पार्टी अध्यक्षलाई आरोप कहिलेकाहीँ एक्सिडेन्टली कुनै घटना घट लागे, गाडी एक्सिडेन्ट हुनसक्छ, एक्सिडेन्ट भयो भनेर त्यसको दोषीको कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ नि, दोष कसलाई लाउने कहाँ हुन्छ?
ड्राइभर अनि एक्सिडेन्ट गाडी चलाउने
त्यति बेला शासन गर्ने प्रधानमन्त्रीले लाउनु परेन दोष, गाडी ड्राइभर झऱ्यो नि त, प्लेन एक्सिडेन्ट भएपछि कसलाई लाउने दोष? मऱ्यो नि त मान्छे, दोष कसलाई लाउने? प्रधानमन्त्रीले लाउनु परेन। त्यसरी दोषी ठहर गर्न मिल्छ? तपाईँलाई म भन्छु, त्यो दोषी त्यो त्यहाँको घटनाको सन्दर्भमा के हो?
किन भनियो तपाईँको अध्यक्षलाई हत्यारा?
पख्नु म भन्छु,
23 जनाको हत्याको आरोप तपाईँको अध्यक्षलाई किन लाग्यो?
सुन्नुहोस्, पार्लियामेन्ट सुन्नुहोस्, पार्लियामेन्ट भवनमा पख्नु पर्नुहोस्, सुन्नुहोस्, पार्लियामेन्ट भवनमा त्यो बच्चालाई प्रभोग गरेर त्यहाँ पुर्याउने नियति बोकेर त्यो प्रभोगिङ गर्ने शक्ति को हो?
जेनजीहरू विद्यार्थी मार्यो भनेर ताकि टाउको र छातीमा गोली हानेको कारणले हत्यारा हो भनेर उसलाई त जेल हाल्नुपर्छ भने भन्दै हुनुहुन्छ उहाँहरू। अब
त्यसलाई ल्याउनु परेन कारबाहीमा, कठघरामा।
अनि एम्बुलेन्सबाट गोली चलाएर प्रहरीले, सुन्नुहोस् एम्बुलेन्सबाट प्रहरीले गोली चलाउनु पूर्व नै 6 जना मान्छेको टाउको समाप्त पार्ने एम्बुलेन्सबाट गोली चलाउने को त्यसलाई कारवाही गर्नुपर्छ, त्यसले उठाउँछ आवाज।
गोली ठोक्नेलाई समाउने हो नि सर, आन्दोलन गर्ने शान्तिपूर्ण आन्दोलन।
को हो यो जेनजीका प्रतिनिधिहरूले आज आवाज उठाउनु त? यो सिंहदरबार जलाउनेहरूलाई कारवाही हुनुपर्छ भनेर सुन्नुभएको छ कहीँ? नेपालको इतिहास समाप्त पार्नेलाई कारवाही गर्नुपर्छ भन्छ उनीहरूले कहीँ?
तर विद्यार्थीको ज्यानभन्दा, मान्छेको जीवनभन्दा
पाउनुहोस्, एम्बुलेन्सबाट पुलिसको गोली चल्नुभन्दा पहिला नै 6 जना मान्छे मारिएको छ, ती कारवाहीको दायरामा आउनुपर्छ कोही भन्छ?
तपाईँसँग प्रमाण छ?
प्रमाण होइन, तपाईँ यत्रा दृष्टान्त बाहिर आइरहेछ नि त।
छानबिन समितिको प्रतिवेदन कुरौँ न,
ठिक छ त बाबा, हो कुरौँ त त्यो समय कुरा हेरौँला कि।
छानबिन आउला नि, एउटा रिपोर्ट छ कि छैन, गोली कसले चलायो त आउला नि त।
अनि त्यसमा प्रधानमन्त्री कुन तहको गोली चलाउन आदेश दिने पात्र हो? पुलिसको सही हुन्छ, असही हुन्छ, इन्सपेक्टर हुन्छ, डिएसपी हुन्छ, एसपी हुन्छ, भाइ त्यहाँबाट चाहिँ डिआइजी हुन्छ, एआइजी हुन्छ, आइजी हुन्छ, गृह सचिव हुन्छ, गृहमन्त्री हुन्छ। प्रधानमन्त्रीले आदेश दिन्छ गोली चलाउन?
तर प्रधानमन्त्रीको ठाडो निर्देशन र आदेशमा बानेश्वरको चाहिँ संसद भवन अगाडि गोली चलाइयो भन्ने पर्यो नि त।
पाउनुहोस्, यो कुरा सत्य हुनसक्छ? पाउनु प्रधानमन्त्रीले
हत्यारा हो, हत्याको ट्याग लगाइयो, रक्ताम्य बनाइयो।
ए नवराजजी सुन्नुहोस् है, हो यहाँनिर हो, पाउनुहोस् यहाँनिर नियति छ भन्ने कुरा हाम्रो पङ्क्तिले स्पष्ट शब्दमा भनेको छ र त्यो हामी अस्वीकार गर्छौँ र खारेज गर्छौँ, हामीले भन्यौँ।
तपाईँको अध्यक्षलाई आजका दिनमा पनि 76 जनाको हत्याका विरुद्ध हामीलाई मत दिनुहोस् भन्न थाले। अब तिनको हत्याका लागि, न्यायका लागि हामीलाई मत दिनुहोस्।
त्यही कुराको सन्देश हाम्रो पार्टीले आजको अधिवेशनमा दिएको प्रतिबिम्ब हो।
तपाईँ गल्ती भयो भने माफी माग्नुहोस् क्या सर।
गल्ती ए बाबा, गल्ती त
तपाईँहरूमा यस्तो अहमता किन भने गल्ती भयो, राज्य सञ्चालक हामी हो, हामीबाट गल्ती भयो, माफी दिनुहोस् भन्ने कि त्यो आन्दोलन घुसपेडो गोली हामीले चलाएनौँ, एम्बुलेन्सबाट कसले चलायो, यसरी पन्छिँदा यसले तपाईँहरूलाई उत्पादन होइन, प्रत्युत्पादनको रूपमा तपाईँहरूलाई घाटा गर्दैछ।
नैतिक हिसाबले सुन्नु न, नैतिक जिम्मा त ए नवराजजी सुन्नु पहनु न है, होइन नवराजजी के हो भने सुन्नुहोस् है, नैतिक जिम्मा लिने कुरा त प्रधानमन्त्री भएको पालामा भयो, त्यसको मोरल जिम्मा लिनुपर्छ, त्यो मैले लिनुपर्छ, सरकारको एउटा पक्षको पार्टीको केन्द्रीय सदस्य भएको नाताले, प्रधानमन्त्री भएको नाताले प्रधानमन्त्री लिनुपर्छ, गृहमन्त्री भएको नाताले गृहमन्त्री लिनुपर्छ।
यो तपाईँहरूलाई बेनिफिट होइन, यसले तपाईँहरूलाई चाहिँ घाटा गर्दैछ।
त्यसको त दायित्व भूकम्पै गयो भने पनि त्यसको जे रेस्पोन्स लिनु पर्यो, कोरोना आयो भने त्यसको रेस्पोन्स लिनु पर्यो, परेन र? लिएको नि लिनु पर्यो नि त्यो त। तर त्यसको अर्थ के हो भने दोषी करार गर्ने र त्यसको पुरै रक्त पिपासुको रूपमा जसरी व्याख्या गर्न खोजिएको छ, कि त्यो सत्य हो? असत्य कुरालाई जबरजस्त हामी चाहिँ सत्य बनाउन खोज्नेहरूलाई हामीले जवाब दिन्छौँ।
तपाईँलाई लाग्छ आगामी यो आसन्न चुनावमा यो जेनजी आन्दोलनमा मृत भएकाहरूको एजेन्डा बन्ने देखिन्छ? उहाँहरूले त्यो एजेन्डा बनाउँदै पनि हुनुहुन्छ। तपाईँहरूले सम्भवतः लाग्छ अर्को एजेन्डा बनाउनु होला। नेपाली जनताले न्याय दिन्छन् कि तपाईँहरूलाई दण्डित गर्छन्?
है, त्यो त जनताको बिचमा हामी गइहाल्छौँ नि। बाहिर यो सोसल मिडियामा चिच्याएर मात्र त हुँदैन नि त। जनताको बिचमा त हामी यही पछिल्लो निर्वाचनमा हामी त साबित भएर आएकै होइन नि, होइन र? पहिलो पार्टी हामी लोकप्रिय मत प्राप्त गरेको होइन, योभन्दा खतरा अवस्था थिएन हाम्रो। माधव नेपाल एकातिर थिए, झलनाथ अर्कोतिर थिए, प्रचण्ड अर्कोतिर थिए, पार्टी तीन टुक्रा भएको थियो, तिनवटा सबै दल एक ठाउँमा मिलेर हाम्रा विरुद्धमा खनिएका थिए। त्यही चुनावमा हामीले फेस गरेको होइन। कसले ठानेको थियो त्यो चाहिँ नेपाली जनताले त्यति ठुलो लोकप्रिय मत देलान् भनेर ठानेको थिए? ल्यायौँ त हामीले, जनताले हामीलाई विश्वास गरे त। फेरि यो चुनाव जति बेला चुनाव भए पनि नेकपा एमाले बहुमतको दाबीका साथ नेपाली जनताको बिचमा जान्छ।
केपी ओली कि बालेन शाह झापामा? ल यति मैले तपाईँलाई सोधेँ।
भन्नुहोस् तपाईँ, म यति कुरा भन्छु कि एमाले पार्टी कसैले सिद्ध्याउन खोजेर सिद्धिने पार्टी होइन।
तर एमाले मुक्त, कङ्ग्रेस मुक्त नेपाल बनाउने भने मोर्चा भइसक्यो त्यहाँ।
पाउनुहोस् है, म भन्दैछु नेकपा एमाले आज पनि, म सङ्गठन विभागमा पनि काम गरिरहेको मान्छे हुँ है, 6743वटा वडामा पार्टी कमिटी व्यवस्थित छ के, 20,000वटा त टोल कमिटी छन् कि हाम्रा, 24वटा जनसङ्गठन छन्, त्यसका तलसम्मका विङ्सहरू व्यवस्थित छन्, 7 लाख पार्टी सदस्यको जगमा उठेको पार्टी हो यो।
त्यही त यसपटकको सुनामीले सब भत्काइदिने रे के, कुरै बुझ्नुहुन्न भने यो बालेन सुनामी, रवि सुनामी,
पाउनु कुन सुनामी ती एक दिन कोही ग्यारे ग्यारेमा ढुङ्गा झरे भनेर को जेनजी आउँदो रहेछ सडकमा? ल आज फेरि फर्केर हेर्नुहोस् त, एक दिन ल्याएर एक दिन ढुङ्गा झार्दिएर हुन्छ?
बालेनको तुफान खतरा छ सर। सर
भन्नुहोस् है, तुफान त अब देखिन्छ नि, अब देखिन्छ तुफान। अब उहाँ परीक्षामा पसिसक्नुभयो नि होइन, उहाँ त पार्टीको अहिले एउटा पार्टीभित्र प्रवेश गरिसक्नुभयो नि, मेन स्ट्रिममा आउनुभयो, भन्नुहोस् नि, मेन स्ट्रिममा आउनुभयो, हार्दिक स्वागत छ भयो।
हो, इक्जाममा त हिँड्नुभयो प्रधानमन्त्रीको क्यान्डिडेट, भावी प्रधानमन्त्री, जेनजी युवा रासपा लगायतका वैकल्पिकहरूको प्रधानमन्त्री बालेन शाह, एउटा मधेसीको छोरा यो देशमा अब देशको प्रधानमन्त्री।
सुन्नुहोस् है, हामीले भन्नु न, ठिक छ नि त, प्रतिस्पर्धामा आउन तयार हुनुभयो, ठिक छ। भित्र बसेर, कोठाभित्र बसेर जे पाए त्यही स्टाटस लेखिदिएर हुँदो रहेछ है, अब हुँदैन, आउनुहोस् बाहिर, हामीले भनिरहेकै थियौँ।
बाहिर आउनु भएको छ नि त, बालेनजी, रविजी पनि, सबैका परीक्षा सुरु भयो नि। अब परीक्षा सुरु भयो नि, ल हेरौँ, हामी परीक्षाको सामेल हुन तयारै छौँ नि त।
बालेनको आँधीबेरीलाई रोक्ने,
जो सुकै आओस् कि हामीलाई सरोकार छैन, हामीले बोकेको विचार सही छ, दृष्टिकोण सही छ, हामीले जनताको पक्षमा एजेन्डा बोकेका छौँ।
तर जबरजस्त लहर आउँदैछ भन्छ नि बालेनको पक्षमा सर, यही त छ कुरो।
लहर
लहर त कहिलेकाहीँ सुनामीको लहर
ठिक छ, सुन्नु न, लहर त्यो प्रतिस्पर्धा गर्न हामी तयार छौँ क्या, होइन?
छेक्न सकिन्न सर, त्यसले त धेरै ठुला मन्दिरलाई पनि भत्काइदिन्छ।
ठिक छ नि त, हामी हेरौँ न।
यो देशमा एकपटक यसपटकबाट कङ्ग्रेस एमालेको सफाया चैट, यिनीहरूलाई यसपटकलाई डाँडै कटाइदिने भन्ने छ। के हो यो सदाका लागि रे क्या फेरि? अब
सके त उहिले कटाइसक्थ्यो त, सके त, नसकेर न हो, सके त यत्रो दुर्गा प्रसाईले सुरु गर्नुभएको थियो, उहाँले पनि सक्नु भएन, होइन? अब कतिपटक प्रयास भइसक्यो एमाले सक्नु त सकिँदैन एमाले, अब सकिने भए उहिले सकिसक्थ्यो त।
एमाले सिद्धिन्न त्यसो भए यो देशमा। सुदन गुरुङले एउटा ऐतिहासिक काम गरे भन्ने छ क्या, नयाँ र वैकल्पिक भनिएकाहरूलाई एक ठाउँमा उभ्याउने सूत्र नायक कि खलनायक सुदन गुरुङ? अघिल्लो पटक मैले सोधेको थिएँ ज्ञानेन साईलाई, मलाई भयङ्कर टोल गरेछ।
ठिक छ, त्यसमा
सुदन गुरुङ यसपटक चाहिँ जबरजस्त इन्ट्री भएको छ सर। मैले हिजो आफ्नो सोसल ह्यान्डलमा पनि लेखेको छु, यो को हो, कसरी यो राइज भयो, कसरी यसलाई प्रभोग गरियो र कसरी उसले चाहिँ यो बनाउन सफल भयो, सुदन गुरुङ को हो सर प्लिज?
तपाईँलाई फर्केर पाउनुहोस् होइन। अब मैले सुन्नुहोस् न, म यति कुरा क्लियर गर्छु होइन। तपाईँहरूलाई मिडिया भनेको एउटा रिसर्च विङ्स पनि हो, अलिअलि खोज्ने काम मिडियाले गर्छ, गर्नुपर्छ है। हामीले कति भन्ने कति नभन्ने, हामीले कति तथ्य दिन सक्छौँ कति दिन सक्दैनौँ, हाम्रा कुराहरू ऱ्यान्डमली नै बुझ्नुपर्छ है। म यति कुरा भन्छु, रवि लामिछानेको जरो कहाँबाट सुरु भयो, स्वर्णिम वाग्लेको सुरुवात कहाँबाट भयो होइन, कुलमान घिसिङको सुरुवात कहाँबाट भयो है, त्यहाँबाट फर्केर तपाईँ सुदन गुरुङको सुरुवात कहाँबाट भयो र आज उनीहरू कहाँ सङ्गठित छन् र त्यसलाई लगानी कसले गरेको छ भने एकपटक त्यसको इतिहास पल्टाइदिनुहोस् न। त्यसो आफ्नै दृष्टान्त क्लियर हुँदैन र कहाँबाट सञ्चालित छ यो भन्ने कुरा।
तर आज सुदन गुरुङको त जय जयकार भयो हेर्नुहोस्, यस्तो चमत्कारिक पर्सनले कसरी मिलायो भन्छन् क्या मान्छेहरू।
त्यही त भन्दैछ यो।
सरप्राइज गरिदिनु भयो नि उहाँले, उठाएर ल्याउनु भयो।
अब
हिजो त कुलमानलाई जाँदैन भन्दै हुनुहुन्थ्यो, बैठकबाट उठाएर तानेर लिएर आउनुभयो। ल हेर्नुहोस् त,
हाम्रा शिक्षण संस्थाभित्र हामीले एउटा सङ्गठन छिर्न दिएनौँ। हामी पनि कहाँ हुन्छ यो स्कुलमा कहीँ राजनीति गर्नुहुन्छ भनेर हामीले राजनीति गर्न दिएनौँ होइन, रोक्यौँ नि त हामीले स्कुलमा +2मा। त्यहाँ चाहिँ के पुग्यो भने नि, त्यहाँ पश्चिमाहरूका पार्लियामेन्टहरू पुगे कि स्किल डेभलपमेन्टको नाममा पुगे, हामी त्यहाँ चुक्यौँ नि त।
रवि लामिछाने भन्ने बित्तिकै झट्ट तपाईँको दिमागमा अहिले के आइरहेछ?
अनि त्यो रवि लामिछाने भनेको अब एउटा तपाईँलाई रवि भनेको के हुन्छ भने मैले त के देख्छु भने एउटा मिडिया पर्सन भनेर बुझ्छु मैले होइन, मेरो माइन्डमा फर्स्टमा त्यही नै पर्यो होइन।
फ्याट्ट हुन्छ नि दिमागमा रवि भन्ने बित्तिकै, ए फर्स्ट त्यही आउँदैछ,
अर्को कुरो भनेको उहाँको अर्को आइडेन्टिटी भनेको सहकारीकोसँग चाहिँ अवचलन बुझ्छु मैले, त्यही त हो, अरू के बुझ्यो चिन।
ए त्यही आउँछ होइन। बालेन शाह भन्ने बित्तिकै दिमागमा के आइरहेछ अहिले? छ्याट्ट हुन्छ नि यो बालेन भन्ने बित्तिकै के आउँछ?
त्यो एकदम त्यो एक प्रकारको धुन्धुकारी जस्तो फिल हुन्छ मलाई त खास चाहिँ। उहाँ कोही बोलेको बाहिर सुनिँदैन, उहाँको के प्रतिक्रिया हो थाहा छैन, गरेको काम के हो थाहा छैन। त्यो मान्छेलाई त्यत्तिकै एउटा चाहिँ एउटा कसैले डिजाइन गरेको पात्रको रूपमा भित्र डिजाइन गरिरहेको छ, ब्रान्डिङ गरिरहेको छ जस्तो लाग्छ। त्यही त हो, एउटा जेलेन्स्की बनाउन खोजे जस्तो बुझ्छु मैले है, युक्रेनको जेलेन्स्की जस्तो बनाउने एउटा कलाकारलाई जबरजस्त ब्रान्डिङ गरेर नेपालको राजनीति बिगारिदिने के छ र?
कङ्ग्रेस एमालेलाई नेपाली जनताले किन मत दिने सर? यसको जवाब दिइदिनुहोस् मलाई, किन मत दिने? अब
होइन, किन मत दिने त? यत्रो इतिहासको दृष्टान्त हेरेर दिने हो नि। गरेको चाहिँ कसले छ त यो देशमा भन्नु नि तपाईँ, फर्केर हेर्नु त कसले गर्यो क्या?
बिगारेको कसले छ नि त?
बिगार्न त सुन्नुहोस् है, पाउनुहोस् है, पाउनुहोस् है, त्यस्तो पनि नभन्नु, सुन्नुहोस् है, सुन्नुहोस् न, हो त्यो सुन्नु न, त्यो सुन्नु है,
बनाएको भन्दा बिगारेको आरोप तपाईँहरूलाई बढी छ, राम्रो भन्दा नराम्रो कामको जस तपाईँहरूलाई दिइयो, सुशासन भन्दा कुशासनको आरोप लगाइयो, नातावादको आरोप लगाइयो त्यहाँ।
यहाँ सुन्नुहोस् है। त्यसमा के हो भने केही हदमा हामीले पनि कमी गरेका हौँला, तर सुधार्नै नसक्ने कमी हामीले गरेका छैनौँ है। पहिलो कुरा, हामी हरेक जनताका हरेक मुद्दासँग कठघरामा उभिन तयार छौँ, हामीले कमी सुधार्न तयार छौँ, हामीले यति जनताको बिचमा प्रतिबद्धता गर्नु पर्ला, तर हामीले अपराधै त गरेका छैनौँ। बालेन रवि जस्ता त हजारौँ मान्छे छन् हाम्रो पार्टीभित्र, बालेनको ठाउँमा हामी नेतृत्व गर्न सक्दैनौँ, रविभन्दा हामी के कम छौँ? अनि हामीले कहाँ भ्रष्टाचार गऱ्यौँ, कहाँ बदमासी गऱ्यौँ, कुन बेठिक काम गऱ्यौँ सोसाइटीमा? ल जुनसुकै ठाउँमा दाजिन हामी तयारै छौँ त। अनि हामी खराब, उहाँहरू सज्जन एकदम असल, कसले भन्ने?
कसले डिसिजन गरिदिने हो यहाँ? कसले फैसला गरिदिने हो?
अब नेपाली जनताले।
हो, त्यसर्थ नेपाली जनताले हामीलाई भोट दिनुपर्छ।